नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज जनवरी 4 र आज जनवरी 4 मा चाहिँ हामीले मार्केटमा फेरि पनि अलिकति गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट 10 पोइन्टले घटेको छ भनेपछि 5 अर्बको भोल्युम चाहिँ आएको छ। भोल्युममा चाहिँ केही तरिकाको इन्क्रिमेन्ट छ है। र अहिले यो 4.5 अर्बदेखि 5 अर्बको भोल्युमहरू चाहिँ यो गएको दिनहरूदेखि एभरेज भोल्युम नै यही तरिकाको एभरेज भोल्युम चाहिँ आइरहेको छ है। यो 4.5-5 अर्बलाई नै एभरेज भोल्युम चाहिँ बनाइरहेको छ केही दिनहरूबाट। आज हामीले मार्केटको इन्ट्राडे नेचरहरू कुरा गर्छौँ भने चाहिँ खासै त्यस्तो धेरै फ्लक्चुएटिभ नेचरहरू चाहिँ देखाएन मार्केटले है। लास्ट फेजहरूमा के तर अलिकति यो दिनभरिको साइडवेजलाई चाहिँ अलिकति ब्रेकडाउन गरेको जस्तै थियो, बट फेरि क्लोजिङमा अब म्याचिङहरूले गर्दा अब इन्डेक्सहरूलाई अलिकति चाहिँ तान्छ है, यो एडजस्टमेन्ट नहुने क्यालकुलेसनहरूमा चाहिँ। सो त्यसले गर्दा चाहिँ अलिकति माथि है 14-15 पोइन्टसम्म लुज गरेको मार्केट 5 पोइन्टको गेनमा चाहिँ क्लोजिङ दिएको छ। र तर दिनभरि कुराहरू गर्छौँ भने चाहिँ एकदम साइडवेज है, त्यस्तो ठुलो फ्लक्चुएसनहरू गर्न नसक्ने, अब बढ्न पनि नसक्ने घट्न पनि नसक्ने तरिकाको मार्केटहरू चाहिँ भएको थियो। इनिसियल फेजहरूमा एउटा ऱ्यापिड फलहरू चाहिँ एनटिसीले गर्दा चाहिँ लिएको थियो है। अनि एनटिसीको डिभिडेन्डको डिस्ट्रिब्युसन भएको दिन, सो अब डिभिडेन्ड खाइसकेकोले चाहिँ के गर्छ, अलिकति अब खाइसक्यो अब राखेर के हेर्ने भनेर चाहिँ धेरैले बेचिरहेको हुन्छ है। र अलि अगाडि दिन बेच्न लगाएको मान्छेहरूले पनि डिभिडेन्ड खाइहाल्छ अनि बल्ल बेचौँला भनेर पर्खेको हुन्छ। सो आज केही तरिकाको सप्लाई एनटिसी मात्रै होइन है, क्यास डिभिडेन्ड अलि धेरै दिने स्टकहरू है, जुन स्टकहरूले दिन लागेको छ सबैमा हुने प्याटर्नहरू चाहिँ यही नै हो। त्यसले गर्दा इनिसियल फेजहरूमा चाहिँ केही तरिकाको ड्रपहरू चाहिँ देखेको थियो। त्यो पछि चाहिँ मार्केटहरू एकदमै धेरै सम्हालिएको चाहिँ हो दिनभरि है, र एकदम साइडवेज मोमेन्टमहरू चाहिँ देखाएको छ। आज हामीले इन्डेक्सहरू कुराहरू गर्छौँ भनेपछि लगभग सबै इन्डेक्सहरूमा चाहिँ हामीले केही तरिकाको घटोत्तरी चाहिँ देखेको छौँ है, केही तरिकाको चाहिँ घटेको छ। र जुन कुनै इन्डेक्सहरूमा चाहिँ आइपिओको जुन रिसेन्ट आइपिओ लिस्टिङहरू अलिकति बढी भएको छ है, जुन सब इन्डेक्सहरूमा अलिक बढी आइपिओहरू आएको छ, त्योमा चाहिँ आज केही तरिकाको ग्रिनहरू चाहिँ देखिएको छ अलिकति भए पनि है, म्यानुफ्याक्चरिङ जस्तै फर इक्जाम्पल है, सागर यिनीहरूले गर्दा। र ब्याङ्किङ इन्डेक्स घटेको छ है। आज एनआइसिएले गर्दा ब्याङ्किङ इन्डेक्सलाई एकदमै हरियो चाहिँ दिनभरि देखाइरहेको थियो, बट एनआइसिएमा पनि पछि 54-55तिर गएर एनआइसिएमा पनि केही तरिकाको सेलिङहरू चाहिँ आयो है। त्यसले गर्दा ब्याङ्किङ इन्डेक्स पनि लगभग रेडमा नै गएको छ। डेभलपमेन्ट सब इन्डेक्स अलिक बढी घटेको छ है, फाइनेन्स अलिकति मिनिमल नै घटेको हो मानौँ है। होटल एन्ड टुरिज्म अब चाहिँ न्यू आइपिओ लिस्टिङहरूले गर्दा चाहिँ अलिकति हरियो चाहिँ देखेको छ। हाइड्रो पावर घटेको नै मानौँ है, अब एकदम लिस्टिङ चाहिँ बढी भएको छ, बट अलरेडी धेरै ठुलो भएको हुनाले त्यो लिस्टिङ भएको स्टकहरूको इम्प्याक्ट चाहिँ बढी नभएको चाहिँ हो। इन्भेस्टमेन्ट सेक्टर घटेको नै छ, लाइफ इन्सुरेन्स अझ बढी घटेको छ है, सबै आफ्टर डिभिडेन्ड नै भइरहेको छ, अलिकति बढी सप्लाई। म्यानुफ्याक्चरिङ अब न्यू आइपिओहरूको लिस्टिङहरूले गर्दा है, अरूमा चाहिँ एकदम मिनिमल चेन्जेस। अदर सेक्टर चाहिँ आज बढी घट्नुको कारण को यो डिभिडेन्ड अनाउन्समेन्ट पछि डिभिडेन्ड डिस्ट्रिब्युसन पछिकोले गर्दा चाहिँ अदर सेक्टरमा अलिक बढी घटेको जस्तो देखिएको छ। तर एक दिन दुई दिनको कुराहरू मात्रै, फेरि पछि स्टेबल चाहिँ भइहाल्छ इन्डेक्सहरू। टप र टप लुजरहरू कुराहरू गरौँ है। आजकल मार्केटहरू अलिकति बोरिङ मानिराख्नु भएको होला है, खासै धेरै इन्ट्रेस्टिङ भइरहेको चाहिँ छैन। मेजोरिटी स्टकहरूमा कस कस स्टकहरू चलिरहेको छ, त्यो स्टकहरूमा के गर्ने अनि प्लानहरू कुराहरू एकछिनमा चाहिँ गरौँला। टप एन्ड टप लुजरहरूमा लगभग सबै रिसेन्टली लिस्टेड आइपिओहरू चाहिँ परेको छ है, सरप्राइजिङली। एसआइएल पनि भर्खर रिसेन्ट लिस्टेड आइपिओ है। आजकल के भइरहेको छ भने चाहिँ मार्केटहरूमा त्यस्तो चाम छैन, ठुल्ठुलो भोल्युमहरू जेनेरेट भइरहेको छैन र यसोमा चाहिँ के हुन्छ भने चाहिँ पुरानो स्टकहरूमा चाहिँ चल्दैन, अलरेडी पब्लिकहरूमा धेरै डिस्ट्रिब्युट भइसकेको स्टकहरू चाहिँ खासै चल्दैन है। सो अहिले चलिरहेको भने के छ, आइपिओहरू नै चलिरहेको छ, सबैको आकर्षण चाहिँ आइपिओहरूमा नै बढी देखिरहेको छ है। आजको दिनले त झन् क्लियरली नै देखिरहेको छ, मार्केटहरू 10 पोइन्टले गर्दाखेरि पनि कति आइपिओहरू एकदम सर्किट हानिरहेको छ, एकदम राम्रो प्ले भइरहेको छ है। अझ लेटर लास्ट आवरतिर चाहिँ एकदम बढी बायरहरू चाहिँ थियो है आइपिओहरूमा। सो सबै लगभग नयाँ लिस्टेड आइपिओहरूमा बढी चामहरू देखिरहेको छ है। सो अब प्लान पनि हजुरले चाहिँ केही फन्डहरू छुट्याएर अब एक्जिस्टिङ अरू स्टकहरू किन्नुभएको छ भने ठिक छ है, सबैको होल्डिङ चाहिँ छ, सबै पुरानो स्टकहरू सो त्यो स्टकहरूलाई चाहिँ एज it is नै छोडिदिने है। त्यो स्टकहरूमा त्यो हामीले म्यासिभ फलहरू चाहिँ धेरै देख्दैनौँ, त्यो स्टकहरू एज it is छोडेर जुन रिमेनिङ फन्डहरू हुन्छ त्यो रिमेनिङ फन्डले चाहिँ अलिकति रिमेनिङ फन्ड भन्नाले फेरि 50% त्यस्तो हाल्ने चाहिँ होइन है, केही लिमिटेड फन्डहरूले चाहिँ आइपिओहरूतिर अलिकति एउटा मोमेन्टम जेनेरेट भइरहेको, हाई भोल्युमहरू जेनेरेट भइरहेको है, इन्डेक्समा मोमेन्टम नदेखिने स्पेसिफिक स्टक वाइज मोमेन्टमहरू देखेको स्टकहरूमा चाहिँ केही स्टप लसहरू सेट गरेर पोजिसनहरू लिने है। अब अलिक बढी बढिसकेको जस्तो लाग्छ भने केही रिट्रेसमेन्टको वेट गरेर अलिकति आइपिओमा नै खेल्न पर्ने बाध्य।
चाहिँ बनाएको छ है अहिलेको यो रिसेन्ट डेजहरू हेर्दाखेरि चाहिँ। सो आइपिओहरूमा चामर चाहिँ हेर्ने अपर्च्युनिटी हेरे पनि आइपिओहरूमा अलिक बढी अपर्च्युनिटी चाहिँ देखिरहेको छ गएको दिनहरूबाट। सानबी सेम है, रिसेन्ट लिस्टेड आइपिओ यतातिर एकदम बढी खेल्यो आज फेरि सर्किट है, clear circuit. Sagar recent listed IPO है, लोवर साइडतिर आयो, केही टाइम चाहिँ खेल्यो है कन्सल्टेट। यस्तो राम्रो राम्रो सेटअपहरू बनाएर उठिरहेको चाहिँ छ है। सो रिट्रेसमेन्टहरू केही आउँछ भने चाहिँ अब आइपिओहरूतिरै केही लिमिटेड फन्डहरूले चाहिँ एक्टिभली ट्रेडहरू गरिराख्ने है, मार्केटहरू हेरिराख्ने खेलिराख्ने मान्छेहरूले चाहिँ आइपिओहरूमा नै अपर्च्युनिटी खोज्ने दिनहरू चाहिँ आएको छ है। अझ खोजिसकेको लिइसकेको चाहिँ अझ अलरेडी अगाडि चाहिँ हुनुभयो। एसआइपिएनएलको त अब के कुरा नि, यो रिस्क लिने भन्दा पनि फेरि यस्तो स्टकहरूमा यहाँ गएर रिस्कहरू लिने चाहिँ होइन है, त्यति साह्रो रिस्कहरू पनि नलिने, सानो फन्डले खेल्ने हो, सानो लस हुन्छ भन्दैमा यस्तो यस्तो लसहरू पनि नलिने, यस्तो पोइन्टहरूमा पनि नलिने है। तर यो पनि रिसेन्ट लिस्टेड आइपिओ है, एकदम कुदिरहेको चाहिँ छ। यो दिनबाट डिस्ट्रिब्युसन भएको सुरु 800बाट डिस्ट्रिब्युसन भएको है, कहाँ छ लगभग 50%को राइजहरू चाहिँ दिइसकेको छ। एसआइपिएनएल एकदम सरप्राइजिङ। अब यो एनआइसिएको चाहिँ अब राइटको कुराहरू हो है, न्युजहरूमा अपडेट हुनुभएको होला। मन्दिपुर रिसेन्ट लिस्टेड आइपिओ है, लास्ट हाईहरू फेस गरिरहेको छ। अब यस्तो यस्तो स्टकहरूमा अलिकति रिस्कहरू चाहिँ लिन सक्यो। कसरी रिस्क लिने भने चाहिँ 400 880को जुन हाई छ होइन, यसलाई अब नेक्स्ट फलोअप क्यान्डलहरूले चाहिँ क्लियरली नै ब्रिच गर्छ भने चाहिँ यही करस्पोन्डिङ क्यान्डलको चाहिँ लोलाई स्टप लसहरू सेट गरेर अलिकति रिस्कहरू चाहिँ लिने है। मार्केटहरू लिए पनि एकदम सानो फन्डहरूले है, र बाई नै गर्न खोजिरहेको मार्केटहरूमा चाहिँ एकदमै खेलिराख्ने मान्छेहरूले मात्रै, फेरि अरू लगभग अलमोस्ट 70-80%हरूले चाहिँ प्यासिभली खेले नै हुन्छ, सेफ सेफमा भएको स्टकहरू नै लिएर बस्ने चाहिँ हो है। टिटिएल पनि लास्ट हाईहरू बिट गरिरहेको छ है, टेस्ट गर्नु गइरहेको छ, भोल्युमहरू ग्रेजुअल्ली राइज भइरहेको छ है। सबै रिसेन्ट अब रिस्कै चाहिँ हुन्छ फेरि है, रिस्कै नहुने चाहिँ होइन। मोमेन्टम यस्तो स्टकहरूमा छ, तर त्यही मोमेन्टम अनुसारले रिस्कहरू पनि लिएर आउँछ। अलरेडी लोवर साइडतिर बसेको स्टकहरूमा तपाईँले के गर्नुहुन्छ, एउटा सानो स्टप लसै गर्नु पर्दैन सके त है, स्टप लस गर्नु पर्दैन, राम्रोसित एक्युमुलेट गरे भइहाल्छ। छोटो टाइममा नकमाए नि इभेन्चुअली चाहिँ कमाउला भनेर चाहिँ हेर्न सकिन्छ। तर यस्तो स्टकमा त्यही अनुसारको रिस्कै हुन्छ है, गेन अनुसारको राइज अनुसारको। यस्तो स्टकमा लुज गर्दाखेरि पनि एकदम ठुलो ठुलो पर्सेन्टेज लुजहरू गर्ने चाहिँ हुन्छ। तपाईँले स्टप लसै गर्नुपर्ने है, जति होल्ड गर्यो त्यति धेरै घाटा हुने, पछि आउने दिनहरूमा त्यस्तो चाहिँ हुनसक्छ। सो एकदम कसियस भएर चाहिँ खेल्ने है। रिसेन्ट आइपिओहरू अलरेडी मोमेन्टम जेनेरेट भइसकेको, अलरेडी एउटा लेभलमा पुगिसकेको स्टकहरूमा। मोबाइल सेम है, मोबाइलहरूमा पनि यहाँ यस्तो राम्रो सेटअप, तर आइपिओहरूमा नखेल्ने भनेर चाहिँ म आफै पनि धेरै पार्टिसिपेट चाहिँ गरेको छैन है। मोबाइलहरूमा कस्तो राम्रो सेटअप थियो यो दुइटा क्यान्डलभन्दा अगाडि 680तिरको है, राम्रो सेटअपहरू चाहिँ यही 680कै या 70को स्टप लसहरू सेट गरेर यतातिर पोजिसनहरू चाहिँ लिन सकिन्थ्यो है। 20 रुपियाँसम्मको स्टप लसहरू सेट गरेर अनि गएको दुइटा दिनमा 10% जति रिटर्न। यस्तो यस्तो सेटअपहरू भेटिन्छ भने चाहिँ खेल्ने, तर एकदमै रेकलेस एसएपिएनएल जस्तो सेटअपहरूमा त्यस्तोमा चाहिँ खेल्न सकिँदैन है, सेटअपै हुँदैन, सो खेल्नै सकिँदैन। न्यादी अब गएको टाइमहरूमा चाहिँ बढी कुदेको घटिरहेको छ। यिनीहरू आइपिओहरूमा चाहिँ के गर्ने भने चाहिँ अब रिट्रेसमेन्टहरू कुर्दा चाहिँ हुन्छ है, सबै यो मोबाइलहरूमा पनि है, टिटिएलहरूमा, एसएपिएनएलमा पनि रिट्रेसमेन्ट पनि के कुर्नु भन्छु, सागरमा है रिट्रेसमेन्टहरू कुरेर रिट्रेसमेन्टहरूमा यही आजको जुन यो राइजहरू दिएको जुन लेन्थ छ त्यो लेन्थको बटमलाई चाहिँ स्टप लसहरू सेट गरेर चाहिँ पोजिसनहरू लिने है। एकदम गइरहेको बेलाभन्दा पनि रिट्रेसमेन्टहरू कुर्न चाहिँ सकिन्छ एक्टिभली खेल्नेहरूले मात्रै फेरि है। एसएलएसी है, लाइफ इन्सुरेन्स आज अलिकति सप्लाई मेजोरिटी स्टकहरू चाहिँ घट्ने नै हो है यस्तो टाइमहरूमा, अलमोस्ट मेजोरिटी स्टकहरू घट्ने, लिमिटेड स्टकहरू खेल्ने र त्यो लिमिटेड स्टक कस्तो खेलिदिन्छ भन्ने हो। पहिला कुनै टाइममा फाइनेन्सहरू खेलिदिन्थ्यो त्यो लिमिटेड स्टक, कुनै बेला लो क्यापिटल लोन ब्याङ्क खेलिदिन्थ्यो भने चाहिँ अहिले चाहिँ लिमिटेड स्टकहरू चाहिँ आइपिओ रिसेन्टली लिस्टेड आइपिओहरू चाहिँ भएको छ र अझै आइपिओहरू त रिजल्टहरू आएको है, तर इन्डेक्समा लिस्टहरू नभएको तिन पनि धेरै छ है। त्यस्तो चाहिँ स्टकहरू पनि अब कहिले लिस्ट हुन्छ त्यो त लिस्टहरू भएबाट कहिले कारोबार सुरु हुन्छ, कुन लेभलमा गएर कारोबार सुरु हुन्छ त्यो हेरेर अलिकति हन्ट गर्नै सकिन्छ है, तिनीहरूलाई पर्खिनै सकिन्छ। अहिलेको टाइम अलिकति यस्तो स्लो मार्केट भएको टाइमहरूमा है। एसएमएफएस किन टप लुजरमा भएको स्टकहरूको कुनैमा नै पोटेन्सियलहरू रिसेन्ट पोटेन्सियलहरू ठुलो चाहिँ देखिँदैन। एससिबिडिबिएलमा हो है, अलिकति पोटेन्सियलहरू हेर्न सकिन्छ, तर यो माथिको स्टप लस चाहिँ कहाँ राख्नुपर्ने हुन्छ भने हामीले 800 नै स्टप लस राख्नुपर्ने हुन्छ, 800 अरू 790को स्टप लस। तर अनि यहाँ 860मा गएर किन्नको लागि चाहिँ यो स्टप लस एकदमै ठुलो चाहिँ भयो है। अब तलतिर 810 20सम्म पाइन्छ भने चाहिँ यो तलको स्टप लसहरूमा खेल्न चाहिँ सक्यो है, तर यो अहिलेको प्राइसहरू चाहिँ एकदम ठुलो स्टप लस। एससिएससी पनि प्लेबल चाहिँ छैन अहिलेको अनुसारले है। सबै स्टकहरू किन्ने ठाउँहरूमा चाहिँ छैन है।
अब किनेर बिर्सिने हो केही टाइम है, र एक न एक दिन गएर कमाउँछु, चुनावको माहौल सकेपछि कमाउँछु, मार्केटमा मुभ जेनेरेट भएपछि कमाउँछु भन्नुहुन्छ भने चाहिँ एकदम सेफ सेफ स्टकहरू चाहिँ एकदमै धेरै छ। त्यस्तो स्टकहरूमा पैसाहरू लगाउँदा चाहिँ हुन्छ है। मैले अहिले यो ट्रेडरहरू एक्टिभली नै खेलिराख्ने, मार्केटमा किनिराख्ने मान्छेहरूको लागि चाहिँ भनेको त्यो आइपिओहरू कुरा मेजोरिटी मान्छेहरू चाहिँ नखेल्दा नै हुन्छ है। त्यही अनुसारको रिस्कहरू पनि हुन्छ। एसएल दुइटा, एसएबिएनएल सबै टप गेनरहरूमा हेर्दा सबै भोल्युमहरू चाहिँ यतातिर गइरहेको छ क्या त, सबै भोल्युमहरू न्यू आइपिओहरूमा पनि गइरहेको छ। सो यस्तै नयाँ आइपिओहरू चल्न लाग्यो भने त झन् अहिलेको जस्तो जुन यो लो भोल्युम लो भोलाटाइल मार्केटहरूमा चाहिँ अरू स्टकहरू झनै चल्दैन है। सिम्पल कुरा नै हो। एउटा सेगमेन्टको स्टकहरू चल्न लाग्यो भनेपछि अरू सबै सेगमेन्टको स्टकहरू चाहिँ चल्दिँदैन है। अहिलेको तरिकाको बोरिङ मार्केटहरूमा चाहिँ त्यही भइरहेको छ है। सागर अन्त सबै न्यू आइपिओ 1 2 3 4 5 6वटा रिसेन्ट आइपिओ छ है। टिटिएललाई पनि रिसेन्ट आइपिओज नै भनौँ, भर्खर धेरै चार्ट म्याचर नभएको। युएनएसएलमा चाहिँ आज अलिकति बढी सप्लाई चाहिँ देखिरहेको छ है। सानबी रिसेन्ट आइपिओ है, आज क्लियर सर्किट लगभग सर्किट है। यसो यो आइपिओहरू भएको अनि तिनीहरू जुन यो यस्तै मोमेन्टमहरू ग्यादर गरेर कुदिरहेको छ है, त्यस्तो स्टकहरू चाहिँ बेच्न हतार चाहिँ नगर्नु भन्छु म चाहिँ अहिलेको टाइमहरूमा। नेप्से कुराहरू गरौँ है। नेप्सेमा त्यस्तो अहिले के गर्न सकिन्छ भने चाहिँ स्टक स्पेसिफिक भएर नै हो है। अहिले कोहीले बाईहरू गरिरहनु भएको छ भने चाहिँ एकदम स्टक स्पेसिफिक भएर चाहिँ पोजिसनहरू चाहिँ लिने है। सबै स्टकहरू चलिरहेको छैन अहिलेको टाइमहरूमा चाहिँ, सबै स्टकहरू चल्ने पनि हुँदैन है। लो भोल्युमहरूमा अघि भनेको जस्तै एउटा सेगमेन्टको स्टकहरू चल्ने चाहिँ हो, त्यो सेगमेन्टको स्टकहरूमा केही स्टप लस राखेर रिस्कै लिन्छु मार्केटमै खेल्छु भन्नेहरूले चाहिँ केही स्टप लस सेट गरेर त्यो स्टकहरूमा चाहिँ खेल्ने, तर त्यो सबैको लागि चाहिँ होइन फेरि है। त्यो कुराहरू फेरि पनि भनिरहेको छु। अनि इन्डेक्सहरू हेर्दाखेरि त त्यस्तो अब रिसेन्ट डेजहरूमा नै एकदमै ठुलो चामहरू देखिने, एकदमै ठुल्ठुलो मुभहरू इन्डेक्सले लगाइहाल्ने चाहिँ देखिरहेको छैन है। एकदमै स्लो भइरहेको छ र फन्डहरू पनि के भइरहेको छ, नयाँ आइपिओतिर नै रोटेट भइरहेको छ। यस्तो टाइमहरूमा नर्मल स्टकहरू चल्न चाहिँ एकदम गाह्रो चाहिँ हुन्छ। सो स्टक स्पेसिफिक भएर रिट्रेसमेन्टहरू कुर्दै है, या रिट्रेसमेन्टहरू कुर्दै लो क्याप मिड क्याप स्टकहरू जुन रिसेन्ट डेजहरूमा भोल्युम एकदमै धेरै आएर स्पाइकहरू लिएको र रिट्रेसमेन्ट गरेर त्यही लेभलहरू नजिकहरू पाएको जुन स्टकहरू हुन्छ त्यसैहरूमा चाहिँ खेल्न सक्यो है। अहिलेको अप्सनहरू पनि लगभग त्यही नै हो। इन्डेक्सहरू कुराहरू गर्दाखेरि अब यहाँ त साइडवेजै खेल्ने हो कि, अब हामी एकदम साइडवेजमा चाहिँ छौँ है। न यतातिरबाट अब कुदेर माथि जाने हो है इन्डेक्सहरू, न एकैचोटि कुदेर तल आउने हो है। त्यस्तो कुनै पनि एङ्गलहरूबाट चाहिँ देखिन्न त्यो ठुल्ठुलो मुभमेन्टहरू जेनेरेट हुने। र यतातिर सो तलमाथि तलमाथि गर्दै केही लिमिटेड स्टकहरू चल्दै केही टाइम चाहिँ बिताउने हो है। अब त्यसो अब ठिक लाग्दैन त्यस्तो है, नहोस् भन्ने हो हामीले, तर इन्डेक्सहरू हेर्दाखेरि चाहिँ त्यही नै देखिएको छ। ऱ्यापिड मुभहरू चाहिँ ठुल्ठुलो रिसेन्ट टाइमहरूमा आउन चाहिँ अलिकति गाह्रो चाहिँ देखिरहेको छ है। बट आओस् है, पोजिसनहरू चाहिँ छ हाम्रो। मैले लिएको स्टकहरू केही पनि बेचेको छैन है। यो सानो फन्डहरू लिएर चाहिँ बसिरहेको छु। त्यो सानो फन्डहरूलाई आइपिओहरूतिर रिस्कहरू लिउँ कि नलिउँ भन्ने त्यही दुविधामा चाहिँ म आफै पनि बसिरहेको हो। त्यो ठुल्ठुलो पोजिसनहरू रिसेन्ट डेजहरूमा केही पनि लिएको छैन। इन्डिकेटर वाइज के छ, इन्डिकेटर वाइजमा के हेर्नु है, मार्केटहरू मोमेन्टमै छैन, एक्टिभ सेल साइड दिइसकेको छैन केही। यस मोमेन्टमहरू नभएको बेला केही पनि हेर्न सकिँदैन। इन्डिकेटरहरू पनि एकदम ल्यागिङ हुन्छ। इन्डिकेटरहरू एकुरेसीहरू एउटा केही मोमेन्टमहरू पक्रिसक्यो भने चाहिँ इन्डिकेटरहरू पनि अलिक ठिक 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 हुँदै जान्छ। बोलिन्जर ब्यान्ड यस्तो खुम्चिसकेको छ, आज कति खुम्चिने बोलिन्जर ब्यान्ड, तर मिडल ब्यान्डभन्दा माथि, आज मिडल ब्यान्डभन्दा लोवर साइडतिर क्लोजिङ चाहिँ लगभग दिएको ल मिडल ब्यान्डमै बसेको छ भने नि हुन्छ है, not good. तर यस्तो साइडवेजमा मार्केटहरूमा चाहिँ इन्डिकेटरहरू एकदमै धेरै त्यो चाहिँ हुन्छ है, उत्तिखेर पाइदिने उत्तिखेर सेल दिने र एकुरेसीहरू एकदमै घट्ने चाहिँ हुन्छ। हामी त्यो गरौँ बरु अलिकति सेक्टर वाइज, सेक्टरहरू पनि लगभग सबै हो, सेक्टर पनि नआएर आज हामी सिधै टप गेनर टप लुजरहरू कुराहरू चाहिँ गरौँ है। अचेल मात्रै हो कि पहिलेदेखि नै हो नयाँ आइपिओमा मात्रै धेरै प्ले हुन सक्छ? अहिलेको मार्केट यस्तो हुन्छ है, हुन त एक त मैले भनिसकेँ अघि नै पनि, अहिले के छ भने मार्केटहरूमा चामहरू नहुँदाखेरि एउटा सेगमेन्टको स्टकहरू चाहिँ चल्छ है। मार्केटमा त्यस्तो ठुलो चामहरू ठुलो भोल्युमहरू नआइरहेको बेला अब खेलाडीहरूलाई त खेलाइराख्नु पऱ्यो है, आफूसँग भएको फन्डहरू इन्ट्रेस्टहरू तिरिरहेको हुन्छ। सो त्यो फन्डहरूलाई रोटेट गर्नको लागि एउटा सेगमेन्टको स्टकहरू चाहिँ चलाइरहेको छ है। कहिले फाइनेन्स हुन्छ, कहिले डेभलपमेन्ट ब्याङ्कहरू हुन्छ, कहिले लो क्याप डेभलपमेन्ट ब्याङ्क, कहिले लो क्याप हाइड्रोहरू है। त्यसै अहिले चाहिँ आइपिओहरू चलाइरहेको छ, त्यही नै हो। जहिले पनि अहिले आइपिओहरू चलाइरहेको छ, तर धेरै जसो यो बोरिङ मार्केटहरूमा राम्रो छिटै एउटा ठुलो मुभहरू एक्सपेक्ट नगरिरहेको केसहरूमा है, लो भोल्युम आइरहेको केसहरूमा चाहिँ एउटा सेगमेन्टको स्टकहरू चाहिँ चलाइने गरिन्छ। न्यादी के हो, न्यादी के हो, न्यादी एकदम स्विङ माथि गएर सप्लाई है, एकदम अब नट राम्रो छ होइन यो कुरा है, not good न्यादीको लागि पोजिसनहरू लिनको लागि अलिकति सोच्नु। ट्रेडरहरू नयाँ आइपी मात्र अट्र्याक्ट हुँदा पुरानो स्क्रिप्टहरू कसरी चल्ने होला, एकदम ठिक है। मदन पौडेल भएको नै त्यही हो। एसआइएलको सेल टार्गेट राख्नै सकिँदैन है, अब क्यान्डल वाइज फलो गर्दै जाने। अझै एकदम राम्रो देखिरहेको छ, बेच्न हतार गर्नु पर्दैन है। सो न्यू हाईलाई नै कुदिरहेको स्टकहरूमा पोजिसनहरू मेन्टेन गरि नै राख्ने है, कहाँसम्म जान्छ हेर्ने। एसएलबिबिएल पनि होल्ड, एनआरएससी पनि होल्ड है, दुइटै केही पनि गर्नु अहिलेको पोजिसन केही गर्न सकिँदैन। रिडे होल्ड मात्रै हो, टार्गेटै सेट नगर्ने। इन्डेक्समा मुभ नआउँदासम्म टार्गेटहरू सेट गर्नै सकिँदैन। एमएसएलबी हेरौँ, केही पनि गर्न सकिँदैन है, पोजिसनहरू होल्ड मात्रै गर्ने हो। यसले 496को बाई छ, 440को स्टप लस चाहिँ हुन्छ एलबिएलमा, तर स्टप लस गर्दैन, म पोजिसनहरू होल्ड गरिराख्छु भन्नुहुन्छ भने पनि ठिकै छ, त्यस्तो त्यो स्टप लस गर्नै पर्ने स्टक चाहिँ होइन है। त्यतिखेर आए पनि केही टाइम पर्खिन्छु भन्न पनि सक्यो। एचडिएचपी बाई गर्दा हुन्छ, तर के अघि मैले भनेको जस्तै स्टप लसहरू गर्दैन र एक इभेन्चुअली चाहिँ कमाउँछु है, फेरि एकदमै छोटो टाइममा ठुलो रिटर्नहरू एक्सपेक्ट नगरेर राख्छु छोडिदिन्छु भन्ने तरिकाले चाहिँ लिन सकिन्छ है, राम्रो लेभलहरूमा नै छ। सागर पोजिसन होल्ड है, राम्रो आज एकदम राम्रो देखिरहेको छ। एनआरएमको लकिन 8 मन्थ बाँकी हुँदै होला है, ट्याक्कै टाइम त्यो पनि हुन्छ। मोबाइल बुङ्गल दुइटै होल्ड है। एसएमबी के को लागि जोशी आरजिसिएल सिटी जेबिएल चार्टमा हेरेर देखाइदिनु, चार्टमा हेर्नु पर्ने कि जोशीमा एउटा स्टक मात्रै हेरौँ है, सबै स्टक हेर्नु त। जोशी अब रिसेन्ट डेजहरूमा खेलिराख्नु भएको छ भने त लास्ट लोलाई नै स्टप लस सेट गरेर पोजिसनहरू मेन्टेन गर्ने चाहिँ हो। अझै ठिक ठिकै क्यान्डल चाहिँ बनेको छ, तर स्टप लस चाहिँ लास्टको लो नै क्यान्डल नै हुन्छ है। तर खेलिराख्नु भएको छैन भने चाहिँ अझै खेल्न हतार चाहिँ नगर्नु। एनआरएम 480 म 480को बाई सेलिङ टार्गेट राखेँ। बुङ्गल आइपिओ होल्ड है, बन्दीपुरको position hold, BSCL position hold, Nifty sideways हो, एकदम साइडवेज भएको छ है। बिएनएससीमा के छ, धेरै भन्नु अरे बिएनएससी त, बिएनएससी पनि एकदमै इन्डेक्स जस्तो खेलिरहेको छ। यहीँको स्टप लस हुन्छ है 430को, 430 योभन्दा 13 रुपियाँ तल जान्छ भने चाहिँ अब स्टप लस गर्ने, अब के गर्ने, एभरेज चाहिँ नगर्नु, एभरेज गर्ने स्टक चाहिँ होइन बिएनएससी। सागर बाई गर्न सकिन्छ। अब आजको कुदेको हेरेर त बाई गर्न त फेरि गाह्रो हुन्छ, रिट्रेसमेन्टहरू कुर्ने, रिट्रेसमेन्टहरूमा आजकै लोको स्टप लसहरू सेट गरेर चाहिँ पोजिसनहरू लिन सक्यो है। तर ठुलो फन्डहरू चाहिँ नलगाउनु है रिसेन्ट आइपिओजहरूमा र यो प्राइसको स्टकहरूमा ठुलो फन्डहरू चाहिँ खेल्ने होइन है, 5% 10%को स्टकहरू मात्रै खेल्ने। फेरि आएर अब 1740-50को लेभलहरूतिर आउनुहुन्छ भने त यही 1360को स्टप लस है, अलिअलि केही पर्सेन्ट 3-4%सम्मको स्टप लसहरू सेट गरेर पोजिसन चाहिँ लिने। 3-4%भन्दा ठुल्ठुलो स्टप लसहरू बियर गर्ने तरिकाको पोजिसनहरू चाहिँ नलिनु भन्छु है म चाहिँ। 3-4% ठुल्ठुलो स्टप लसहरू चाहिँ बियर नगर्ने। बरु त्यो स्टप लस यति हुन्छ भनेपछि के भयो, स्टप लस अब यही 1650को स्टप लस सेट हुन्छ भनेपछि चाहिँ के हो, 3% भनेको कतिसम्म भयो, 4% गऱ्यो भने तपाईँले 1720सम्म चाहिँ हाल्न सक्नुभयो कि है स्टकको प्राइस। त्यसरी चाहिँ रिस्क रिवार्ड क्यालकुलेट गरेर बल्ल यही 4%को स्टप लस हिट हुने हुँदासम्म आउँछ भनेपछि 1725-30सम्म आउनुहुन्छ, त्यो प्राइसहरूमा आउनुहुन्छ भनेपछि इनकेस तलै गयो भने नि यो 4%को स्टप लस चाहिँ बियर गरिदिन्छु भनेर चाहिँ यहाँ पोजिसनहरू लिने है। र त्यो पोजिसनमा 4%को स्टप लसहरूसम्म स्टकहरू नआउँदासम्म चाहिँ के गर्ने, अलिकति इग्नोर नै गर्ने है। रिस्क फ्याक्टर अलिकति बढी भयो भनेर बरु बढे नै छोडिदिन्छु भन्ने तरिकाले हेर्ने। सिक्लेसको त किन भइरहेको होला अहिले, सिक्लेस त के भन्नु, केही पनि भन्न सकिँदैन सिक्लेसमा। स्टप लस चाहिँ लास्ट लो नै हुन्छ, न्यू लो नै क्रिएट गरेर फेरि पनि तल आउला जस्तो देखिरहेको छ। कि न्युट्रल है, केही पनि डिसिसनै लिन सकिँदैन यो प्राइसहरूमा, बाई चाहिँ हुँदैन। एसएडुएल किन्दा हुन्छ, अघि मैले कुराहरू गरेँ। केएमसिडिपीको बाई रेन्ज के बाई रेन्जै छैन है, यो प्राइस यस्तो साइजेसहरूमा के किन्न पनि सकिँदैन है। कति 2 वर्ष 1.5 वर्ष जति कटाइसक्यो सेम रेन्जहरूमा, अझ 1.5 वर्ष कटायो भने फन्डर त्यति फ्री हुन्छ कि भन्ने हो है। जिएमएफआइएल फाइनेन्सहरू पनि म सबै ठिक देख्छु, त्यसै स्टप लस गर्ने ठाउँहरूमा चाहिँ छैन। जिएमएफआइएल अलिकति हायर प्राइसमा रहेछ, ठिक लागि एक दुई दिन कुर्ता हुन्छ। इन्डेक्स ट्याक्कै इन्डेक्समा डोजी क्यान्डल फर्मेसन हुने, अरू इन्डेक्सहरू केही पोजिटिभहरू देखिनको वेट। एमएचएलक्यूको लागि थाहा भएन। लभ ऱ्याकको लागि thank you M Chhetri, Praveen Baniya. SHPC कस्तो हुँदैछ एक्चुली? एसएचपिसी ठिक छ है। एसएचपिसी हाम्रो ग्रुप पनि छ 500भन्दा तलको, 23 रुपियाँ चाहिँ प्रफिट नै रहेछ, तर अलिकति फेरि पनि पहिलाको रेन्जहरूमा आइदिएला कि जस्तो चाहिँ देखिरहेको छ है। यतिबाट अब कुदेर एक्कासी पडिहाल्ला भन्ने चाहिँ अलिकति हेर्न गाह्रो छ है। फेरि पनि किनेको रेन्जहरू 500 510को रेन्जहरू फेरि पनि आइदिने हो कि जस्तो चाहिँ देखिरहेको छ। तर होल्ड त होल्डै जान्छ है, फेरि अलिकति घट्छ भन्दैमा फेरि बेचेर निस्किन्छ होइन। एसएचएल पोजिसन होल्ड है। लभ रेकको लागि thank you ice gaming, Rudra Singh Rai, love रेकको लागि thank you. आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। नेप्से एकदम साइड चाहिँ भएको छ, अलिकति चाम भनेको केमा देखिरहेको छ भने चाहिँ आइपिओहरूमा देखिरहेको छ। सो आइपिओहरू पनि एकदम हाई प्राइसहरूमा चाहिँ गएर नखानु है। आइपिओहरूमा खेल्न खोजिराख्नु भएको छ भने केही तरिका रिट्रेसमेन्टहरूको वेट गर्नु। रिट्रेसमेन्ट आउँछ 3-4%को स्टप लसहरू फेभरेबल हुने तरिकाको लेभलहरूमा आउँछ भनेपछि बल्ल त्यो लेभलमा चाहिँ पोजिसनहरू चाहिँ लिनु है। आइपिओहरू कुदिरहेछ भनेर यो एकदम हाई हाई प्राइसहरूमा गएर चाहिँ आइपिओहरूको स्टकहरू पनि नखानु होला। र मेरो भिडियोको आधारमा चाहिँ बाई साइड लिसनहरू पनि केही पनि नलिनु होला है। सबै प्रफिट लसहरू सबै तपाईँहरू आफ्नै हुन्छ। ल सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।